सरकारद्वारा विवादास्पद पृष्ठभूमिका ल्यार्का लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्ने बाटो खुला। संगठित अपराध र कृत्य दफा लगाएर अनुसन्धान हुने। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई लिएर सरकारवालाको असन्तुष्टि। जिल्ला शिक्षा कार्यालय बिउत्याएर संहिताको भावना विपरीत नीति ल्याइएको टिप्पणी। सैन्यको भएको नाइजरमा हवाई क्षेत्र बन्द। क्षेत्रीय संगठनद्वारा सैन्य कार्यवाहीको योजना सार्वजनिक। र आर्सनल कम्युनिटी सिल्ड उपाधि जित्न सफल, म्यान्चेस्टर सिटी टाई ब्रेकरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै छुट्दै आएका पूर्व सांसद ल्याहारका लामालाई सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्नो सिफारिसमा मन्त्रीपरिषद बैठकले लामालाई नियुक्त दिएको बताउनुभयो। लुम्बिनी विकास कोष वार्षिक करोडौं रूपियाँ बजेट सञ्चालन गर्ने संस्था हो। यसमा गृह, पर्यटन, परराष्ट्र र अर्थ मन्त्रालयका सचिव लगायतका सदस्य हुन्छन्। सरकारले आफूलाई कोषको उपाध्यक्षमा मनोनित गरेको लामाले बताए। माओवादीको केन्द्रीय सदस्य समेत रहेका लामाले हिजो नै नियुक्ति पत्र बुझिसकेको बताइएको छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीको संरक्षण र अन्वेषण गर्ने निकायमा ल्यार्का लामाले कसरी नियुक्ति पाए भन्ने प्रश्नमा पर्यटन मन्त्री किराँतीले कान्तिपुरसँग भन्नुभयो, उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य, सबै योग्यता पुग्ने भएको हुनाले त्यही समुदायको माग पनि त्यही भएको हुनाले नेपाल सरकारले उहाँलाई नियुक्त गरेको छ। अरू कुरा आइलागे बेहोराउलान। लामा 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्रीका रूपमा नियुक्त भएका थिए। नियुक्ति लगत्तै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि लामाले 10 दिनमै मन्त्री पदबाट राजीनामा दिएका थिए। 2064को पहिलो संविधान सभामा एमालेबाट समानुपातिक सभासद बनेका लामा 2070मा माओवादी प्रवेश गरी दोस्रो पटक संविधान सभामा पनि सभासद बनेका थिए।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गर्दा भएको भ्रष्टाचार मुद्दामा उन्मुक्ति पाएका दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि संगठित अपराधमा अनुसन्धान गर्न बाटो खुलेको छ। सर्वोच्च अदालतको हिजोको आदेशसँगै नेपाल र भट्टराईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो मार्फत संगठित अपराध र कृत्य दफा लगाएर अनुसन्धान हुने भएको हो। सर्वोच्च अदालतले निर्णय गर्नेहरूमाथि अनुसन्धान गर्न भनेको हो। अहिलेसम्म अनुसन्धान तल्लो तहमा मात्रै सीमित भएकोमा पनि सर्वोच्चले असन्तुष्टि व्यक्त गरेको छ। त्यसरी अनुसन्धानका क्रममा निर्णायकर्तालाई छोड्ने र कार्यान्वयन गर्ने तथा अराएको मान्नुपर्ने पदमा रहेकालाई मात्रै तान्दा न्याय र राज्य प्रणालीबाट जनताको भरोसा टुट्ने अदालतको आदेश छ। सरकारी जग्गा व्यक्तिका नाममा गर्ने प्रक्रियामा संलग्न कर्मचारीमाथि अनुसन्धान जायज रहेको सर्वोच्चको आदेशमा उल्लेख छ। उनीहरूले आफ्नो पदीय जिम्मेवारी अनुसार सो कार्यमा संलग्न रहेको देखिन आएको भनिएको छ।
यसैबीच राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणबारे अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई दिएको छ। विभागले सो प्रकरणमा संलग्न भएका सबै प्रमाण र तथ्यहरू प्रहरीलाई हिजो जिम्मा लगाएको हो। अब सरकारले अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अघि बढाउने भएको छ। सुन तस्करी प्रकरणको वृहत अनुसन्धान गर्नुपर्ने भएकाले प्रहरीलाई जिम्मा दिने निर्णय भएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हालसम्म खुलेका प्रमाणले संगठित रूपमा गरिएको अन्तर्देशीय अपराध देखिन्छ। त्यही भएर बाँकी अनुसन्धान दक्ष र संगठित जनशक्ति मार्फत गर्नुपर्ने भएर प्रहरीलाई जिम्मा दिइएको हो। विभागले मात्र अनुसन्धान गर्दा पितल हुन सक्ने भन्दै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी र राजस्वका उच्च अधिकारीसँग बैठक गरी थप अनुसन्धान प्रहरीबाट अघि बढाउन गत बिहिबार निर्देशन दिनुभएको थियो। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने निष्कर्षसहित सरकारले संगठित अपराध, अन्तर्देशीय अपराध र आतंकवादसँग पनि जोडेर अनुसन्धान गर्न सीआईबीलाई जिम्मा दिएको हो। सीआईबीमा वित्तीय र संगठित अपराध हेर्ने छुट्टै युनिट छन्। यसैबीच राजस्व अनुसन्धान विभागले पुलचोक स्थित हिरासतमा रहेका क्विन्टल सुन तस्करी प्रकरणका आरोपितलाई प्रहरीको जिम्मा लगाएको छ। विभागले हिरासतमा भएका आरोपितहरूलाई संकलित तथ्य र प्रमाणका आधारमा बाँकी अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निकालिएको करिब 1 क्विन्टल सुन साउन 2 मा सिनामंगल सड़कबाट बरामद गरिएको थियो। सो प्रकरणमा विमानस्थल भन्सार कार्यालयका अधिकृत सहित 3 कर्मचारी, 3 जना भन्सार एजेन्ट, 3 जना विदेशी नागरिक, रेडी ट्रेडका सञ्चालक लगायत 18 जना पक्राउ परेकामा 1 जना हाजिरी जमानीमा रिहा भएर बाँकी 17 जना हिरासतमा छन्।
नेकपा माओवादी केन्द्रले 3 महिने पार्टी रूपान्तरण अभियान सञ्चालन गर्ने भएको छ। काठमाडौँमा 5 दिन चलेको केन्द्रीय समितिको पूर्ण बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अभियान भदौ 16 देखि मंगिर 15 सम्म सञ्चालन हुनेछ। अभियान अन्तर्गत अध्यक्ष पुष्पकमल दाहाल समेत 7वटै प्रदेश र सबै स्थानीय तह पुग्ने कार्यक्रम बनाइएको छ। केन्द्रीय समितिको समापनमा बोल्दै अध्यक्ष दाहालले सबै केन्द्रीय नेता ओडा तहसम्म पुगेर कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खालि माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन, कुनै पनि राजनैतिक आस्थासँग सम्बन्धित भए पनि नेपाल राज्यभित्र भएका प्रत्येक घर परिवारसँग सम्बन्ध गर्ने गरी 3 महिने अभियान चलाएर हामी विधान सम्मेलनमा आइपुग्ने निष्कर्षमा पुगेका छौँ।
पार्टी पदाधिकारीहरूको जिम्मेवारी हेरफेर गर्दै माओवादीले पार्टी रूपान्तरण अभियानको नीति अघि सारेको हो। वर्तमान सरकारले गरेका कामलाई जनतामाझ लैजानुपर्ने अध्यक्ष दाहालले बताउनुभयो।
सुशासन, सामाजिक न्याय र समृद्धिमा हामीले लिँदै गरेको पहलको बारेमा जनतालाई हामीले आउने दिनमा कसरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाउने हाम्रा योजनाहरू राख्ने, जनताका गुनासाहरू आलोचनाहरू सुन्ने, शहीद बेपत्ता घाइते परिवारहरूसँग भेट्ने, एउटा घर पनि नछोड्ने।
सत्ता प्राप्तिका लागि केन्द्रित हुँदा पार्टी संगठन धराशायी भएको भन्दै केन्द्रीय समितिमा व्यापक आलोचना भएपछि माओवादीले अर्को महिनाबाटै अभियान सञ्चालन गर्ने भएको हो।
यसैबीच माओवादी केन्द्रले केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ। काठमाडौँमा आयोजित केन्द्रीय समितिको पूर्ण बैठकको अन्तिम दिन अध्यक्ष पुष्पकमल दाहालले नेताहरूको जिम्मेवारी हेरफेर गर्नुभएको हो। माओवादीका अनुसार बागमती प्रदेश इन्चार्जको जिम्मा जनार्दन शर्मालाई दिइएको छ भने वर्षमान पुनलाई विशेष प्रदेशको जिम्मा दिइएको छ। यस्तै कोशीको इन्चार्जमा लीलामणि पोखरेल, मधेसको इन्चार्ज देवेन्द्र पौडेल, कर्णालीको इन्चार्ज चन्द्रप्रकाश खनाल र सुदूरपश्चिमको इन्चार्जमा डिलाराम आचार्यलाई तोकिएको छ। यसअघि बागमतीमा हिकमान साके, कोशीमा राम कार्की, मधेसमा गणेश शाह, गण्डकीमा हितराज पाण्डे, लुम्बिनीमा चक्रपाणी खनाल, कर्णालीमा कालीबहादुर मल्ल र सुदूरपश्चिममा खगराज भट्ट इन्चार्ज हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेसँगै विरोधका स्वरहरू सुनिन थालेका छन्। सो विधेयक परिमार्जन गरेर मात्र संसदमा पेश गर्न सरकारलाई सरकारवालाहरूले दबाव बढाएका छन्। साउन 16 गतेको मन्त्री परिषद बैठकले विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्ने निर्णय गरेको थियो। 52 वर्षपछि संशोधन हुन लागेको विद्यालय शिक्षा ऐनले फेरि जिल्ला शिक्षा कार्यालय स्थापना गर्ने नीति लिएपछि संहिताको भावनालाई आत्मसात नगरिएको टिप्पणी समेत भएका छन्। खासमा विद्यालय शिक्षा सम्बन्धी विधेयकमा किन विरोध भइरहेको हो त?
सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। शुल्क सम्बन्धी व्यवस्थामा सार्वजनिक विद्यालयहरूले विद्यार्थीसँग कुनै पनि किसिमको शुल्क लिन पाउने छैन भनेर उल्लेख गरिएको छ। यस्तै निजी विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रहेर स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन पाउनेछन् भन्ने उल्लेख छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याप्सनका वरिष्ठ उपाध्यक्ष कृष्ण अधिकारी सरकारले संसदमा पेश गर्न लागेको विधेयक निजी क्षेत्र मैत्री नभएको बताउँछन्। उनी भन्छन्,
यो केन्द्रीकृत हुनुपर्छ, केन्द्रले नै शुल्क तोक्ने वातावरण बन्नुपर्छ, एकरूपता हुनुपर्छ, केन्द्रले डिसिजन गर्न सक्नुपर्छ, उसको चाहिँ कति लागत भएको छ विद्यालयको लागत खोजी गर्नुपर्छ र चाहिँ शुल्क निर्धारण गर्नुपर्छ। पालिकाहरूले गर्दा सबै पालिकाहरूले निजी क्षेत्र बुझेका पनि हुँदैनन्। पालिका प्रमुखहरूसँग कस्ता चाहिँ शिक्षा हेर्ने मान्छेहरू हुन्छन्, उनीहरूले चाहिँ विद्यालयलाई बचाउने निर्णय गर्न पनि सक्छन्, नबचाउने निर्णय गर्न सक्छन्। त्यसकारण चाहिँ साना साना कुराहरू चाहिँ सबै कुराहरू पालिकालाई दिँदाखेरि यसले चाहिँ त्यति राम्रो व्यवस्थापन हुँदैन जस्तो लाग्छ मलाई।
गाउँपालिका राष्ट्रिय महासंघले संघीय शिक्षा ऐनको विधेयक परिमार्जन गरेर मात्रै पास गर्न माग गरेको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी स्थानीय तहको अधिकार खुम्च्याउने गरी विधेयक ल्याइएको बताउँछन्। उनी सरकारवाला पक्षसँग छलफल गरेर मात्र संसदमा पेश गर्नुपर्ने बताउँछन्।
विगत चाहिँ साविक चाहिँ जिल्ला शिक्षा कार्यालय स्थापना गर्ने र जिल्ला शिक्षा कार्यालयका कर्मचारी हाकिमले अथवा सम्बन्धित कार्यालयले चाहिँ सम्बन्धित विद्यालयहरूको प्रहरूको चाहिँ जिम्मेवारी तोक्ने भन्ने कुरा गरिएको छ। हामीले संविधान हेऱ्यौँ भने, कानुन हेऱ्यौँ भने, ऐन हेऱ्यौँ भने स्पष्ट रूपमा सबै अधिकारहरू स्थानीय सरकारलाई स्वायत्त अधिकार अन्तर्गत राखिएको छ। सरकार स्वायत्त छन्, त्यो निश्चित रूपमा हाम्रो त्यो क्षेत्राधिकारभित्र पर्छ। अहिले स्थानीय सरकारहरूले झन् बलियो गर्नुपर्ने बेलामा यसरी घुमाएर विभिन्न निहित स्वार्थहरू राखेर चाहिँ जसरी खुम्चिने कार्य गरिएको।
विधेयकमा अध्यापनको माध्यम अंग्रेजी राखिएको छ। काठमाडौँ विश्वविद्यालयसँग आबद्ध रहेका शिक्षाविद डाक्टर लक्ष्मण गेवाली अंग्रेजी भाषालाई राज्यले नै अनिवार्य गराउन नहुने बताउँछन्। उनी भन्छन्,
आधारभूत शिक्षा चाहिँ कुनै पनि देशको नागरिकले आफ्नो मातृभाषा र त्यो देशको माध्यम भाषामा लिनुपर्छ भन्ने त्यो मतको भएको हुनाले चाहिँ मलाई यो अङ्ग्रेजी भाषा राज्यले नै अनिवार्य गराउनु ठिक छैन। किनभने यसले गर्दाखेरि हाम्रा शब्दहरू, हाम्रो कल्चरल जुन अन्डरस्ट्यान्डिङहरू छ नि, एउटा भनौँ न एउटा सांस्कृतिक अर्थ बोकेका शब्दहरू जुन छन् त्यो कुराहरू चाहिँ हामीले बिर्सिनेछौँ। नयाँ पुस्ताले चाहिँ नेपालीमा गन्न अथवा आफ्नो मातृभाषामा गन्न पनि सक्ने छैन।
विधेयकमा कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा शिक्षक अनुदान कोटा स्वत शिक्षक दरबन्दीमा परिणत हुने पनि उल्लेख छ। यस्तै विद्यालय शिक्षक सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी महिला, आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय र थारूका लागि 22% छुट्याइने उल्लेख गरिएको छ। संवैधानिक व्यवस्था अनुसार थारू, मधेसी, मुस्लिम, दलित आदिलाई अलग अलग क्लस्टरमा सूचीकृत गरी सोही अनुसार आरक्षणको व्यवस्था रहेकामा संघीय शिक्षा ऐन संशोधन गर्न बनेको विधेयकले बरखिलाफ गरेको थारू समुदायको मुद्दामा काम गर्ने विभिन्न संघ संस्थाले आरोप लगाएका छन्। ती संघ संस्थाले पनि यसलाई परिमार्जन गर्नुपर्ने माग गरेका छन्। थारू अगुवा तथा सांसद तेजुलाल चौधरी थारू समुदाय विरूद्धको ऐन कुनै हालतमा बन्न नदिने बताउँछन्। संवैधानिक व्यवस्था अनुसार थारूका लागि छुट्टै क्लस्टर विधेयकमै उल्लेख गर्नुपर्ने उनको भनाइ छ।
संविधान आयो त्यो अधिकारको विपरीत शिक्षा ऐन आउँछ भन्ने जुन किसिमको अहिले चर्चा परिचर्चा भइराखेको छ, त्यो ऐन आयो भन्ने त्यसलाई हामी संशोधन चाहिँ आफ्नो पाटो भयो। त्योभन्दा पहिले हामी अर्कै उपाय गरेर पनि त्यसलाई हामीले सही तरिकाबाट थारूहरूको पहिचानको तरिकाबाट आउँछ भन्ने हामीलाई पूर्ण विश्वास।
विधेयकमा रहेको सार्वजनिक शिक्षकको सरुवा र बढुवा सम्बन्धी व्यवस्थामा स्थानीय तहले आफू अन्तर्गतको विद्यालयमा शिक्षक सरुवा गर्न सक्ने उल्लेख छ। सरुवा गर्दा आधारभूत तहको साधारण शिक्षकलाई समान पदको रिक्त पदमा र आधारभूत तहको विषयगत र माध्यमिक तहको शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गर्नुपर्ने उल्लेख छ। यस्तै अपाङ्गता भएका शिक्षकको सरुवा गर्दा निजको अपाङ्गताको अवस्थालाई विचार गरी सम्भव भएसम्म उपयुक्त स्थानमा गर्नुपर्ने पनि भनिएको छ। नियुक्ति भएको मितिले कम्तीमा 5 वर्ष पूरा नभएसम्म सरुवा गर्न नपाइने पनि विधेयकमा उल्लेख छ। यस्तै शिक्षकले प्रदर्शन गर्न, बन्द हड़तालमा भाग लिन, थुनछेक गर्न, बाधा अवरोध गर्न, घेराउ गर्न, दबाब दिन, पठन पाठन बन्द गर्न वा अन्य कुनै तरिकाबाट बालबालिकाको पढ्ने अधिकार बाधा पुर्याउन वा सो कार्य गर्ने उद्देश्यले अरूलाई उक्साउन समेत नहुने उल्लेख छ। शिक्षकले बहुविवाह गर्न नहुने प्रावधान पनि विधेयकमा राखिएको छ। विधेयकलाई लिएर विरोध भइरहेका बेला सरकारी अधिकारीहरूले भने सबै पक्षलाई समेट्ने गरी विधेयक ल्याइएको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्छन्,
यो विषय हामी 2072 सालमा संविधान जारी भएदेखि नै यो विषयहरू छलफलमा छौँ, विभिन्न चरणहरूमा छलफलहरू गरेको, त्यसमा बहस हुने, छलफल हुने, दफाहरू छलफल हुने, त्यसलाई चाहिँ नि अब पब्लिक ओपिनियन लिने, फिडब्याक लिने, त्यो प्रक्रिया त बाँकी नै छ त। त्यो त यो त ऐन बनेर प्रमाणीकरण हुन लागेको विषय होइन नि त।
सरकारले अघि बढाएको विद्यालय शिक्षा विधेयकको मस्यौदामा कक्षा 8 को परीक्षा स्थानीय र 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। माध्यमिक शिक्षा परीक्षा नहुने भएपछि परीक्षा नियन्त्रण कार्यालयको हैसियत समाप्त हुने भएको छ। यस्तै कक्षा 12 सम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिने भएको छ। विधेयक पारित भएमा आधारभूत र माध्यमिक तहको शिक्षा मात्र कायम रहने भएका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीभित्र निराशा बढ्दै जाँदा नेता कार्यकर्ताले पार्टी परित्याग गर्ने क्रम बढेको बताउनु भएको छ। एमालेबाट विभाजित भएर नयाँ पार्टी बनाउँदा देखिएको उत्साह हराउँदै जाँदा निराश भएर नेता कार्यकर्ता पुरानै पार्टीमा फर्कन थालेको खनालको विश्लेषण छ। काठमाडौँमा बसेको स्थायी समिति बैठकमा नेता खनालले 16 पृष्ठको दस्तावेज पेश गर्नुभएको हो। दस्तावेजमा उहाँले संसदमा पार्टीको भूमिका प्रभावकारी नभएको, जनवर्गीय संगठन, भ्रातृ तथा शुभेच्छुक संस्थामा विचलन देखिएको टिप्पणी गर्नुभएको छ। यस्तै नेता खनालले एमालेलाई शत्रु शक्ति जस्तो ठानेर दक्षिणपन्थी शक्तिलाई मित्र ठान्ने गल्तीबाट पार्टी सतर्क रहनुपर्ने उल्लेख गर्नुभएको छ। नेताहरूमा सत्ता र शक्ति मोह बढ्दा विचारको राजनीति कमजोर भएको खनालको भनाइ छ। उहाँले विगतका कमी कमजोरीलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको भन्दै पार्टीको महाधिवेशन छिट्टै गर्नुपर्ने माग समेत अघि सार्नु भएको छ।
गाउँपालिका महासंघले बाँदर, बँदेल र दुम्सी नियन्त्रणका लागि संघीय कानून बनाउन माग गरेको छ। देशभरिका गाउँपालिकाका जनप्रतिनिधि संलग्न रहेको महासंघले बाँदर, बँदेल र दुम्सी जस्ता वन्यजन्तुका कारण किसानलाई अत्यधिक दुःख भएको र ठूलो क्षति भइरहेको भन्दै नियन्त्रणका लागि सरकारले अलग्गै कानून बनाउन आवश्यक रहेको औल्याएको हो। किसानले बालीनाली जोगाउन बाँदर, बँदेल र दुम्सी मार्नुपर्ने परिस्थिति भए पनि वन्यजन्तु संरक्षण कानूनले दण्डनीय हुने व्यवस्थाका कारण समस्या भएको महासंघको भनाइ छ। महासंघले बाँदर, बँदेल र दुम्सी जस्ता वन्यजन्तुले किसानलाई धेरै दुःख दिएको र त्यही कारण बसाइँसराई बढेको समेत दावी गरेको छ। महासंघले ती वन्यजन्तुले बाली नालीमा ठूलो क्षति पुर्याएको भन्दै किसानलाई राहतको व्यवस्था गरिदिन समेत माग गरेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अति विशिष्ट व्यक्ति भीभीआईपी र विशिष्ट व्यक्ति भीआईपीको स्वास्थ्य उपचार समिति गठन गरेको छ। मन्त्रालयले चिकित्सा विज्ञान तथा राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्रीस्तरीय निर्णय गर्दै समिति गठन गरेको हो। समितिले वीर अस्पतालबाट भीभीआईपी र भीआईपीको स्वास्थ्य उपचार गर्ने, उपचार व्यवस्थापनको आवश्यक कार्यसूची तयार गर्ने लगायत जिम्मेवारी पाएको छ। सो समितिले विशेष चिकित्सकको समूह निर्माण गर्ने तथा विधि तथा प्रक्रिया बमोजिम उपचारको व्यवस्थापनको कार्यविधि तयार गरी मन्त्रालयमा पेश गर्नेछ।
पाल्पामा लम्पी स्किन रोगले 330 गाई गोरु मरेका छन्। पाल्पाका 10वटै पालिकामा फैलिएको लम्पी स्किनबाट 6579 बढी संक्रमित भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाले जनाएको छ। यस्तै 13 भैँसीलाई समेत संक्रमित भएका छन्। केन्द्रका अनुसार बगनासकालीमा सबैभन्दा बढी 75, पूर्व खोलामा 68, तानसेन नगरपालिकामा 47, रैनादेवी छहरामा 45 पशु मरेका छन्। संक्रमित हुनेमा सबैभन्दा बढी पूर्व खोला गाउँपालिकाका 1336 पशु छन्। केन्द्रका निमित्त प्रमुख दुर्गा प्रसाद खनालका अनुसार 4293 पशुको उपचार गरिएको छ। लम्पी स्किन रोगका कारण दुहुना गाईले 70% सम्म दूध कम दिने गरेको चिनारी दुग्ध उत्पादक सहकारी तथा अगुवा किसान रुकबीर रेग्मीले मगरले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षमा 70 अर्ब 17 करोड रुपियाँ खुद नाफा कमाएका छन्। ब्याङ्कहरूले वित्तीय विवरण सार्वजनिक गर्दै 20वटा ब्याङ्कहरूको नाफाबारे जानकारी गराएका हुन्। अघिल्लो आर्थिक वर्षमा ब्याङ्कहरूले 56 अर्ब 17 करोड रुपियाँ खुद नाफा कमाएका थिए। केही ब्याङ्कको मर्जपछि एकीकृत वित्तीय विवरण सार्वजनिक भएकाले नाफामा उल्लेख्य वृद्धि देखिएको छ। नेपाल बंगलादेश ब्याङ्कसँग मर्ज भएको नोबेल ब्याङ्कले सबैभन्दा धेरै 7 अर्ब 52 करोड खुद नाफा आर्जन गरेको छ। नोबेलपछि ग्लोबल आइएमई ब्याङ्कले 7 अर्ब 25 करोड रुपियाँ नाफा कमाएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले भने 4 अर्ब 91 करोड खुद नाफा कमाएको छ। धेरैजसो ब्याङ्कको नाफामा उल्लेख्य वृद्धि भए पनि ब्याङ्कहरूको प्रतिफल क्षमतामा भने बढ्न सकेको छैन।
अस्ट्रेलिया भिसा आवेदन प्रक्रियामा रहनुभएका महानुभावहरूलाई खुसीको खबर। ललितपुर स्थित नेपालकै सर्वोत्कृष्ट अस्पताल नेपाल मेडिसिटीमा भिसा स्क्रिनिङ स्वास्थ्य जाँच गराउनुहोस्। अपोइन्टमेन्टका लागि www.nepalmedicity.com मा गई इमिग्रेसन मेडिकल एक्जामिनेसनमा फारम भर्नुहोस् वा 01 42 17 766 42 17 766 वा 98 012 35 661 98 012 35 661 मा सम्पर्क गर्नुहोस्। सहज र गुणस्तरीय उपचारका लागि नेपाल मेडिसिटी, नखु भैँसेपाटी, ललितपुर।
अब अन्तर्राष्ट्रिय प्रसंग। सैनिक भएको नाइजरमा हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। पश्चिम अफ्रिकी मुलुकको संगठनले सत्ता नागरिक सरकारलाई फिर्ता गर्न लगातार दबाव दिएपछि सेनाले प्रस्ताव अस्वीकार गर्दै हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। कुको पक्षमा रहेका हजारौंले भने राजधानी नियमेमा प्रदर्शन गर्दै सत्ता नछाड्न सैनिक सरकारलाई दबाव दिएको रोइटर्सले उल्लेख गरेको छ। नाइजरको सेना विरूद्ध अब सैन्य कार्यवाही गर्ने पश्चिम अफ्रिकी मुलुक आर्थिक संगठन इकोवासले उल्लेख गरेको छ। मध्य तथा पश्चिम अफ्रिकाकी क्षेत्रमा पछिल्लो 3 वर्षमा कुको सामना गर्ने नाइजर सातौं मुलुक हो। युरेनियम र तेलको खानी रहेको नाइजर इस्लामिक अतिवादी समूह विरूद्धको कार्यवाहीमा निकै महत्वपूर्ण छ। अमेरिका, युरोप, चीन र रूसले नाइजरको प्राकृतिक सम्पदाका कारण रणनीतिक महत्व दिने गरेका छन्। नाइजरको सेनाले पूर्व उपनिवेश राष्ट्र फ्रान्ससँगको सैन्य सहकार्य सम्झौता समेत तोड्ने निर्णय गरेको छ।
अब खेल प्रसंग। म्यान्चेस्टर सिटीलाई पराजित गर्दै आर्सनलले एफए कम्युनिटी सिल्ड अवार्ड जितेको छ। आर्सनलले ट्राइब्रेकरमा सिटीलाई 4-1 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। निर्धारित समय खेल 1-1 बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। खेलको इन्जुरी समयको 11 मिनटमा बराबरी गोल फर्काएको आर्सनलले सिटीलाई स्तब्ध पार्दै सिजनमा सुखद सुरु गरेको हो। युवा खेलाडी कोल पामरले 77औं मिनटमा गरेको गोलबाट सिटीले अग्रता लिएको थियो, तर इन्जुरी समयको अन्तिम मिनटमा लियान्ड्रो ट्रोडर्सले गोल गर्दै खेलमा बराबरी गरेका थिए। इंग्लिश प्रिमियर लीग सुरु हुन 7 दिन अघि गत सिजनको प्रिमियर लीग विजेता र एफए कप विजेता टोलीबीच कम्युनिटी सिल्ड अवार्डमा प्रतिस्पर्धा हुँदै आएको छ।
वेस्ट इन्डिजले 2020 क्रिकेट सिरिजको दोस्रो म्याचमा भारतलाई 2 विकेटले पराजित गरेको छ। भारतले दिएको 153 रनको लक्ष्य वेस्ट इन्डिजले 18.5 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको हो। उसको जितमा विकेट किपर निकोलस पुरनले 6 चौका र 4 छक्का सहित सर्वाधिक 67 रनको योगदान दिएका छन्। 37 बलमा जितका लागि 27 रन चाहिएको बेलामा वेस्ट इन्डिजले 4 विकेट मात्र गुमाएको थियो, तर 3 रन जोड्दा 4 विकेट गुमाएपछि खेल रोचक भएको थियो।
फिफा महिला विश्वकप फुटबलमा नकआउट चरणको आजको पहिलो खेलमा इङ्ल्याण्ड र नाइजेरिया बीच प्रतिस्पर्धा हुँदैछ। अस्ट्रेलियाको ब्रिस्बेनमा नेपाली समयअनुसार अपराह्न 1:15 बजेपछि खेल सुरु हुनेछ। यी दुई टोलीबीच भएको यसअघिको एकमात्र खेलमा इङ्ल्याण्ड विजयी भएको छ। समूह चरणका 3 मध्ये 3 खेलमा विजयी इङ्ल्याण्डले आफूलाई बलियो टोलीका रूपमा स्थापित गरेको छ। एक खेलमा अस्ट्रेलियालाई हराएको नाइजेरियाले दुई खेल बराबरी गर्दै समूह चरण पार गरेको हो। आज हुने दोस्रो खेलमा आयोजक राष्ट्र अस्ट्रेलिया र डेनमार्कले प्रतिस्पर्धा गर्नेछन्। स्टेडियम अस्ट्रेलियामा दुई टोली बीचको प्रतिस्पर्धा नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। यसअघि भएका 3 खेलमा दुईमा डेनमार्क विजयी भएको छ भने अस्ट्रेलिया एकपटक विजयी भएको छ। 80,000 घरेलु दर्शकबीच हुने नकआउट चरणको यो खेल अस्ट्रेलियाका लागि निकै महत्वपूर्ण छ।
अब मौसम सम्बन्धी जानकारी। भारतको बिहार आसपास रहेको न्यून चापी प्रणालीको प्रभावका कारण आज मुलुकभरको मौसममा सामान्यदेखि पूर्ण बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा अहिले पनि मध्यम वर्षा भइरहेको छ। केही बेला अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। हवस्, यिनी प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।